नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ राष्ट्रिय महाधिवेशन आयोजक सदस्य जुन माओवादी केन्द्रको र यसै गरी केन्द्रीय सदस्य भनेर पनि बुझिन्छ होइन, र यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाको नगर संयोजक समेत रहनु भएको छ महेश्वर फुयाल। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। महेश्वर सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद यहाँलाई।
अब यहाँकै गतिविधिलाई अहिले समेटौँ। अहिले विशेष गरी यो स्थानीय चुनावको विषयमा यहाँहरू अलिकति लागिरहनु भएको छ। अब यहाँहरूको पार्टीले गरेको भूमिकाको बारेमा अलिकति प्रस्ताइदिन्न।
करिब 19 वर्षपछि स्थानीय निकायको निर्वाचनमा हामी सहभागी हुँदैछौँ। 2054 सालमा स्थानीय निकायको निर्वाचन भएपछि स्थानीय निकायको निर्वाचन हुन सकिरहेको थिएन। अहिले हाम्रो पार्टी नेतृत्वको सरकार हुँदाखेरि यही सरकारको पहलमा स्थानीय तहको निर्वाचनमा हामी जान खोजिरहेका छौँ। हामी सबैलाई थाहा छ, नेपालमा लामो राजनीतिक सङ्घर्ष पश्चात जुन उपलब्धिहरू हामीले हासिल गऱ्यौँ त्यो उपलब्धिहरूलाई संस्थागत गर्दै हामीले निर्माण गरेको संविधान कार्यान्वयन गर्ने कुराको एउटा कडी पनि यो स्थानीय निकायको निर्वाचन हो। तसर्थ यो निर्वाचन एउटा सामान्य औपचारिक निर्वाचन मात्र नभइकन यो संविधानलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण ऐतिहासिक निर्वाचन नै हो र यसलाई सफल गराउनु निम्ति यसलाई हामीले निष्पक्ष, एकदम पारदर्शी, एकदम स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गराउनु निम्ति हाम्रो पार्टीको पुरा ध्यान अहिले स्थानीय निकायको निर्वाचनमा नै केन्द्रित हुँदै गइरहेको छ।
अब मेन कुरो अब यो स्थानीय निकायलाई प्रभावकारी अथवा सभ्य भव्य बनाउने यहाँहरूको भूमिका र त्योसँगै अलिकति समीक्षा गरौँ न, जो पार्टीले यहाँहरू अब सक्रिय रूपमा यहाँले लागिरहनु भएको छ, जुन मनोहरा नगरपालिका आसपास अथवा त्यहाँभित्र केन्द्रित रहेर यहाँहरूले कस्तो औचित्य प्रस्तुत गर्नुभएको छ, नगरवासीहरूको मन जित्नको लागि यहाँले गरेका गतिविधि पनि महत्त्वपूर्ण रहलान्, के छ?
पहिलो कुरा चाहिँ ऐतिहासिक रूपमै हामीले परिवर्तनका निम्ति पटक पटक सङ्घर्ष गरेको एउटा ऐतिहासिक बलिदानीको प्रक्रियाबाट हामी अगाडि बढेको हाम्रो सबै नगरवासीहरूलाई थाहा छँदैछ। र दोस्रो कुरा, हामी नगरको अहिले पनि विकासका निम्ति हामी अत्यन्तै समर्पण भावका साथ हामी लागेका छौँ। हामी यो पछिल्लो संविधान सभा निर्वाचन पश्चात जे हामीले राजनीतिक रूपमा चुनावी परिणाम जुन क्षति बिहोर्नु पर्यो त्यसलाई पनि आत्मसात गर्दै हामी कसरी चाहिँ जनतासँग नजिक हुन सकिन्छ, कसरी जनतालाई हामीले चाहिँ नजिक बनाउन सकिन्छ अथवा प्रभाव पार्न सकिन्छ, कस्तो खालको योजनाहरू हामी जनताका बिचमा लिएर जाने भन्ने विषयमा हामी आन्तरिक रूपमा र बाह्य रूपमा त्यत्तिकै सक्रियतापूर्वक हामी लागेका छौँ। हाम्रो साङ्गठनिक रूपमा भएका जो कतिपय चाहिँ कमजोरीहरूलाई पनि सच्याउँदै आम जनतासँग जोडिने, विशेष गरी भित्री काम र बाहिरी काम, पार्टीभित्र पार्टी सङ्गठनलाई व्यवस्थित गर्ने र बाहिर जनतासँग जोडिएका प्रत्यक्ष जनसरोकारका विषयवस्तुहरूमा हामीले आफूलाई सदैव अग्रपन्क्तिमा राख्दै हामी आएका छौँ। तसर्थ हामीलाई के विश्वास छ भने अबको स्थानीय निकायको निर्वाचनमा हामीले निर्वाचनमा विजय हासिल हामीले गर्छौँ।
अब यहाँको पार्टी अध्यक्ष जो अहिले सरकारको नेतृत्वमा पनि हुनुहुन्छ, त्योसँगै अब जोडिँदाखेरि यो स्थानीय निकायमा चाहिँ त्यसको प्रभाव कस्तो रहँदो रहेछ, के महसुस गरिरहनु भएको छ?
यतिखेर माओवादी पार्टीको नेतृत्वमा सरकार छ। यही सरकारले स्थानीय निकायको निर्वाचन घोषणा गरिसकेको अवस्था र निर्वाचनको लागि अनुकूल वातावरणहरू पनि बन्दै गइरहेको छ। यद्यपि मधेसवादी दलका केही आफ्ना असहमतिहरू छन्, तथापि उहाँहरू स्वयं पनि आफ्ना असहमतिहरूलाई थाँती राख्दै स्थानीय निकायको निर्वाचनमा उहाँहरू पनि भाग लिन आउने जो खालको स्थिति देखिन्छ यो अत्यन्तै सुखद पक्ष हो र आम जनतामा यसको सकारात्मक प्रभाव पनि परिरहेको छ। माओवादी पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि माओवादी पार्टीको पर्फर्मेन्स सकारात्मक रूपमा आउँछ भन्ने कुरामा जनतामा पनि एउटा खालको विश्वसनीयता देखिन्छ र पछिल्लो चरणमा अस्ति भर्खरै सम्पन्न भएको सोभि निर्वाचनले पनि विशेष गरी नयाँ पुस्ताहरू, युवा पुस्ताहरू अझै पनि परिवर्तनकै पक्षमा छन्। माओवादी आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै यसलाई अझ अगाडि बढाउनुपर्छ भन्ने पक्षमै छन् भन्ने कुराको पुष्टि पनि गरिसकेको छ र अहिले यतिखेर सरकारमा भएर निर्वाचन गर्न पाउनु यो माओवादी पार्टीको लागि एउटा राम्रो संयोगको कुरो पनि हो।
अब यहाँहरू स्थानीय निकायको चुनावको लागि तमतयारका साथ लागिरहनु भएको छ, तर यता कता कुरा गाईगुई सुनिन्छ, हुन्छ होला कि हुँदैन होला भन्ने खालको जनगुनासो पनि यतिखेर देखिन्छ। अब यहाँहरूको नगरवासीको हकमा चाहिँ के पाइरहनु भएको छ? तमतयार भएर अब यो चुनावी माहौलमा आम व्यक्तिहरू पनि हुन्छ भनेर लागिरहनु भएको जस्तो पाउनुहुन्छ कि होला नहोला भन्ने कन्फ्युजनमा छन्, के पाउनु भएको छ? अब यहाँ त स्थानीय स्तरमा नजिक रहेर आफ्नो गतिविधिहरूलाई अगाडि बढाउने व्यक्ति।
यतिखेर मैले अघि पनि भने लामो समय पश्चात स्थानीय निकायको निर्वाचन हुन नसकेको अवस्थामा हामीले स्थानीय तहको निर्वाचनमा गइरहेका छौँ। यतिखेर हुन्छ हुँदैन भनेर लख काटी भन्दा नि स्थानीय तहको निर्वाचन घोषणा सँगसँगै आम मानिसहरूमा एउटा उत्साह, एउटा नयाँ खालको उद्वेलना र एउटा नयाँ खालको जोस जाँगर पलाएर आएको मैले देखेको छु। यतिखेर जनताहरू, हाम्रा नगरवासीहरू आफ्नो नगरको योग्य प्रतिनिधि छान्नको निम्ति आतुर छन्। त्यो वैशाख 21 कहिले आउँछ र हाम्रो योग्य नेतृत्व नगरमा चयन गर्ने भन्ने कुराको कौतूहलता, त्यो खालको आतुरी, त्यो खालको हुटुटी मैले आम नगरवासीमा देखेको छु।
अब यहाँहरूको भूमिका चाहिँ कस्तो रहन्छ? अब उम्मेदवारी घोषणा लगभग औपचारिक घोषणा नगरे पनि अनौपचारिक रूपमा यहाँहरू तयार अवस्थामा हुनुहुन्छ अथवा के छ?
हामी राजनीतिक रूपमा सदैव तयार छौँ। हामीले लामो सङ्घर्ष पश्चात प्राप्त गरेको जो लोकतान्त्रिक व्यवस्था छ, लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक मूल्य मान्यता, यी सबै कुरालाई मध्यनजर गर्दै हामीले हाम्रो पार्टीभित्रको आन्तरिक तयारी हामीले पुरा गरिसकेका छौँ। हाम्रो पार्टीको नगरमा लड्ने साथीहरूको पनि हामीले एक ढङ्गले तयारी गरिसकेका छौँ र वडासम्म हामीले त्यो खालको सोचको विकास गरिसकेका छौँ। यद्यपि त्यसको औपचारिक अब हामीले चाहिँ उम्मेदवारी दिने जो निर्वाचन आयोगले तयार गरेको तालिकालाई हामीले क्रस गर्न सकिन, त्यसलाई हामी प्रतीक्षारत नै छौँ, त्यो तालिकामा प्रतीक्षारत छौँ। तर हामीले त्यो खालको चाहिँ उम्मेदवारीको आन्तरिक तयारी हामीले गरिसकेको अवस्था छ।
यहाँहरूले चाहिँ आफूलाई कसरी औचित्य ठहर गर्दै हुनुहुन्छ अब कि यो निर्वाचनको लागि विशेष गरी केन्द्रित रहेर?
अबको निर्वाचनमा मलाई लाग्छ पछिल्लो निर्वाचनमा माओवादी पार्टीले जुन खालको राजनीतिक क्षति दोस्रो संविधान सभा निर्वाचनमा प्राप्त गर्यो, त्यस पश्चातका माओवादी पार्टीले निर्वाह गरेका भूमिकाहरू मलाई लाग्छ त्यो जनताले रुचाएका छन्। जस्तो उज्यालो नेपालको जो अभियान, त्यस्तै गरी प्रधानमन्त्रीको पहलमा भएका राष्ट्रिय गौरवका आयोजनाहरूलाई अगाडि बढाउने पहल कदमी, विदेशमा रहेका कामदारहरूको हकमा गरिएको निर्णय, राष्ट्रिय पुनर्निर्माणका काममा माओवादीले देखाएको जो राजनीतिक एउटा इनिसिएसन, यी सबै कुराहरूलाई हेर्दाखेरि माओवादीले विगतका गल्ती कमजोरीबाट पाठ सिक्दै अब नयाँ ढङ्गले अगाडि बढ्दैछ भन्ने कुराको अनुभूति जनताले पनि गरेको त्यो अनुभूति हामीले गरेका छौँ। र हामीले अर्को के पनि अनुभूति गरेका छौँ भने पुनः एकपटक माओवादी पार्टी र यसको राजनीतिक प्रतिबद्धता सँगसँगै नेपाली समाजको आर्थिक समृद्धि र विकासमा माओवादी पार्टीले मात्रै अग्रगामी भूमिका निर्वाह गर्न सक्छ भन्ने खालको त्यो गहिरो खालको आशा पनि हामीसँग रहेको छ। त्यसकारणले गर्दाखेरि अबको निर्वाचनमा हामीले हिजो जसरी 64को निर्वाचनमा जुन खालको उपलब्धि परिणाम हामी हासिल गरेका छौँ, त्यो उपलब्धि र परिणाम हासिल गर्नेतर्फ नै हाम्रा गतिविधिहरू अगाडि छन्, जनताका मनोभावनाहरू अगाडि छन् भन्ने कुराको अनुभूति नै हामीले गरेका छौँ।
अब नगरवासीहरूको यहाँले संयोजन गरिरहनु भएको छ पार्टीको तर्फबाट। अब उम्मेदवारीको हिसाबले पनि यहाँ नजिकै हुनुहुन्छ भनेको हरेक गतिविधिहरूमा नगरका कुराहरूमा यहाँको संलग्नता छ। अब उम्मेदवारी यहाँको पनि यता कता सुनिन्छ, अब के छ, के ठहर गर्नुभएको छ यहाँको आफ्नो हिसाबले चाहिँ?
अब यो स्वाभाविक रूपमा पार्टीको स्थानीय तहको पार्टी प्रमुखको जिम्मेवारी सञ्चालन गरिरहँदाखेरि तहगत रूपमा पनि भोलि स्थानीय निकायको उम्मेदवारीको तयारी नै हो भन्ने पनि बुझ्न सकिन्छ। तथापि हामीले पार्टीभित्र एउटा बृहत खालको बहस आवश्यक छ। हामीभित्रको मनोगतवादले हामीलाई यहाँसम्म ल्याइपुर्याएको छ। हाम्रा कमजोरीहरू, हामीभित्रका चाहिँ मनोगतवादहरूले नै हामीलाई क्रमशः कमजोर बनाउँदै आएको छ। तसर्थ अहिले हामीले सबैले आफ्नो ठाउँबाट म म भन्दा पनि कसरी पार्टीको चाहिँ राजनीतिक उपलब्धिलाई जगेर्ना गर्न सकिन्छ, कस्तो खालको नेतृत्वलाई हामीले उभ्याउँदाखेरि नगरमा हामीले विजय हासिल गर्न सकिन्छ, त्यो कुरामा हामी अहिले सचेत छौँ। अहिले पात्रमा भन्दा पनि हामी आम जनताको भावनाको साँचो अर्थको प्रतिनिधित्व कसले गर्न सक्छ भन्ने कुरामा केन्द्रित रहेर नै हामीले चाहिँ नि पार्टीभित्र पनि छलफललाई हामीले सोझ्याउन खोजिरहेका छौँ। त्यस अर्थमा भोलि पार्टीले स्थानीय तहको स्थानीय निकायको निर्वाचनमा उम्मेदवारको रूपमा अगाडि उभ्याउँदाको अवस्थामा त्यो निर्वाचनलाई पुरापुर रूपमा चाहिँ फेस गर्ने, त्यो निर्वाचनलाई पोजिटिभली पार्टीको पक्षमा जनमत हासिल गर्ने कुरामा मेरो भूमिका केन्द्रित रहनेछ।
अब कुराकानीको लगभग अन्तिम खण्डमा हामी रहेका छौँ। अन्तिममा यहाँको नगरवासी जो सङ्गठनमा यहाँसँग क्रियाशील रहेका सदस्य व्यक्तिहरूको लागि के छ शुभकामना सन्देश अथवा यहाँको त्यस्तो भावहरू?
हामी लामो समय पछाडिको स्थानीय तहको निर्वाचनमा हामी जाँदैछौँ। यो हाम्रो लागि एउटा ऐतिहासिक अवसर, आम नेपाली जनताको लागि पनि एउटा ऐतिहासिक अवसर हो। करिब करिब अहिले चाहिँ 35-36 वर्ष उमेर पुरा भइसकेको नागरिकले स्थानीय निकायको निर्वाचनमा मतदान गर्न पाएको कुनै अनुभव छैन। 54 सालमा 18 वर्ष पुग्न पुग्न लागेका नागरिकहरू, भोटर लिस्टमा नाम लेख्न योग्यता पुग्न पुग्न लागेका नागरिकहरूले आधा दिनसम्म स्थानीय निकायमा आफ्ना प्रतिनिधिहरू छान्न पाउने अवसर प्राप्त हुन सकेको थिएन र राजनीतिक रूपमा पनि ठुलो क्षति हामीले यो बिचमा बिहोर्नु पर्यो। करिब करिब यो 19 वर्षको अवधिमा हामीले 4वटा स्थानीय निकायको निर्वाचन हामीले सम्पन्न गरिसक्थ्यौँ। त्यस्ता खालका प्रतिभाहरू जसले आफूलाई आजभन्दा चाहिँ नि 15 वर्ष अगाडि नै स्थानीय निकायको निर्वाचनमा एउटा जनप्रतिनिधि रूपमा उभ्याइकन एक दुई कार्यकाल पुरा गरेर राष्ट्रिय राजनीतिमा समेत उसले चाहिँ नि फड्को मार्न सक्ने जो एउटा राजनीतिक विकासको सम्भावना हामीले गुमाइसकेका छौँ। तसर्थ यो लामो समयको प्रतीक्षापछि हामी स्थानीय निकायको निर्वाचनमा जाँदैछौँ। हामीले नै स्थापित गरेको राजनीतिक एजेन्डा अन्तर्गत संविधान सभा मार्फत संविधान निर्माण भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पनि हामीले यो सङ्घीयतालाई स्थापित गर्ने गरी, सङ्घीयताको आधारभूत रूपमा चाहिँ कार्यान्वयन गर्ने गरी यो स्थानीय निकायको निर्वाचनमा हामी जान चाहिरहेका छौँ, हामी खोजिरहेका छौँ, त्यतातर्फ हामी अग्रसर भइरहेका छौँ। तसर्थ आगामी स्थानीय निकायको निर्वाचनमा माओवादी केन्द्रका नगरका प्रमुख, उपप्रमुख लगायत वडासम्म माओवादी केन्द्रका योग्य, इमान्दार, निष्ठावान उम्मेदवारहरूलाई हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाका आम बासिन्दाहरूले विजय गराइदिनु हुनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु। र यहाँहरूको हरेक सुख दुःखमा माओवादी पार्टी सहभागी हुनेछ, संलग्न हुनेछ। त्यसको नेतृत्वको हैसियतले मैले त्यो खालको जिम्मेवारी, त्यो खालको पहल कदमी लिने नै छु। माओवादी पार्टीलाई मतदान गरेर भोलिका दिनमा तपाईँहरूले पछुताउन नपर्ने खालको भूमिका खेल्ने कुराको प्रतिबद्धता पनि म यो लोकप्रिय अनलाइन मिडिया काठमाडौँ KTM khabar.com मार्फत यहाँहरू बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु यहाँलाई।
मेरा आफ्ना मत र विचारहरूलाई यो सामाजिक सञ्जाल, यो अनलाइन मिडिया मार्फत आम नेपाली जनसमुदायसम्म सम्प्रेषण गर्नको निम्ति महत्त्वपूर्ण सहयोग गर्नुहुने, सहजीकरण गर्नुहुने KTMkhabar.com लगायत यहाँ स्वयंलाई पनि म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु।